आज चाहिँ म हाम्रो घरको पछाडिपट्टि हिँड्दैछु। पछाडि देखिन्छ रेल, ए के अरे ट्रेन बिहानको कस्तो मजाले सर हिँडेको हुन्छ नि, देख्नु पनि। यो ड्रेनहरू छ नि, पानी परेको बेला यो चाहिँ पछाडिपट्टि है, यो चाहिँ पानी परेपछि पानी काट्ने लागि चाहिँ सट्ट छ यसरी बनाएको। यो पछाडिपट्टि यो देख्दै गरेको बोजूहरूले बनाएको यो सबै यो बारीहरू। पछाडि आएको हेलिकप्टर किन हिँड्दैछ डर डर गरेर, अहिले टिम्बुको बोट पनि पछाडि आएको हेलिकप्टर किन हिँड्दैछ? यहाँ चाहिँ बोजूहरूले पुरा रोपिरहेको छ, तोरी पनि भएछ, अम्बक दाउराहरू। यहाँ बुढो मान्छेहरू यहाँ बिहानै आएर टाइम पास यसो हल्का लिचीको बोटहरू मरहरू मजाले स्याहार्नु फुल तरुलहरू सबै छ। उखु पो हो क्या हो त्यो त, घाँस हो त्यो, चिनाले उखु रहेछ। यसरी मजाले यो पुल चाहिँ खतरा बनाएको छ है। आमामामामा स्ट्रक्चरै हेर्दा डेन्जर है। गाडीहरू उनीहरूले कति भविष्यको लागि चाहिँ एकैचोटि बनाएको हुन्छ नि, पुल त खतरा देख्नु नि, हेर्दा पनि लोभै लाग्ने क्या फिनिसिङ टक टक ड्रेनहरू। यो फुल फेरि यो टाँकीको बोट हो कि सिजनको बेला यस्तो मजाले फुल्छ यो टाँकीको। यो सेतो होइन क्या, रातो मजाको सरर फुल्छ हौ टाँकीको बोट। नेपालमा चाहिँ सेतो मात्र रोपेको दिएको थिएँ, त्यो घाँसको लागि रोप्छ होला, तर यहाँको त्यो फुल चाहिँ राष्ट्रिय फुल है यो चाहिँ, यो टाँकीको बोट चाहिँ। मकैहरू पनि यत्रो भइसकेको छ हौ, मकैको बोटहरू। यही पानीहरू गर्छ, यही पानी जम्मा गऱ्यो लायो टाइम पासको लागि। पछाडिबाट हेर्नु है, मजाको देख्छ सिन त्यो है। ट्रेनको टक्क त्यहाँ देख्छ नि त गरेर गरेर साइडमा। अनि यो फुल चाहिँ सिजनमा चाहिँ यस्तो दामी फुल्छ कि त्यो धरानमा पनि माथि त्यो टाँकीको बोटहरू डाँडैभरि रोपिदियो भने यति हुन्छ। आम्मामा भन्दै हेलिकप्टर आएर कति उड्दैछ हौ, के को लागि उड्दैछ हौ? आम्मा मलाई नै खेदाउँदै थियो कि अब। अम्बकको बोटहरू पनि भएछ, आम्मामा अम्बक पनि फलेछ है। रुखहरू पनि बिहानै हिँड्नु चाहिँ ठिक छ है, यहाँ मजाले मान्छे पनि त्यति आउँदैन। पल्लो साइडमा चाहिँ मान्छे धेरै हिँड्छ क्या, पल्लो साइडमा चाहिँ मान्छेहरू रनिङ गर्नेहरू। लु यहाँ त हेर्नु नि, खोर्सानी पनि फलिसकेको छ, तर यिनीहरूले खाँदैन है। यसो टाइम पासको लागि क्या, केराको बोट पनि त्यत्रो भएछ। यसो मान्छेको मन भुलाउने टाइम पास, त्यतिकै बसिराख्नु के बस्नु बसिराख्नु भनेर बुढाबुढीहरू मान्छेको स्वभावै हुने हो, त्यत्तिकै पनि के बसिराख्नु, दिक्कै हुन्छ नि। मलाई चाहिँ यहाँ रुगाले हिजो दबाई खाइदिएको अलिक ठिक भयो त्यहाँबाट चाहिँ। यो रुगाले चाहिँ फेरि मान्छेलाई यो जिउ दुख्ने ढाड दुख्ने हुरुक्क हुन्छ यो रुगाको चाहिँ। साह्रो हाइजिन है यो रुगा चाहिँ। नेपाल गयो भने खाना नमिलेर बिजोक हुन्छ। त्यही नेपालमा त्यत्रो बसेर आएको, अब सबै पाटपुर्जै चेन्ज भइसक्यो जस्तो छ। अब जाने बित्तिकै एकचोटि चाहिँ व्यस्त भइहाल्छ, अनि बिस्तारै कभरअप हुन्छ। नेपालमा फेरि अर्कै स्टल हुन्छ नि, यहाँको सुविधा सम्झेर उता बस्यो भने चाहिँ मान्छे च्यालाक्क हुन्छ।
लाइन पनि छैन, एउटाले आउँछ के भन्छ, अर्को आउँछ के भन्छ, सबै यस्तो दारा निस्केकोहरू जस्तो मात्रै लाग्छ यस्तो हेऱ्यो एक दुई दिनपछि त। तर जानु त जानैपर्छ आफ्नो ठाउँ हो, प्रायः सबैजना त्यही होला। हामी अब त्यहीँ हुर्केको त्यस्तोहरूको मान्छेहरू त त्यस्तो हुन्छ। अनि यहीँ जन्मेको बच्चाहरू यहीँको सुविधा भोग बसेको त कहाँ बस्छ र, एक दुई दिन मात्र हो। त्यहाँको त्यो के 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 मेकानिजम के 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 नबुझेर मान्छेको दिमाग खौडा हुन्छ सबैजना। मै हुँ भन्ने पनि कहाँ बुझ्छ अनि भाषा, अनि तरिका चालचलन केही बुझ्दैन नि। फेरि ट्याक्क जङ्गल आइपुग्यो, शीतल नि हो। यो चाहिँ देख्नुभयो नि पछाडि घर खाने रुख है, यो चाहिँ डेन्जर हो। घरमाथि पलायो भने यो उखालेर फ्यालिदिइहाल्नु। यसले चाहिँ पर अस्ति मैले देखाएको थिएँ नि कान्तिमा तपाईँहरूलाई, अब घरै खाइदिएको, घरको जस्तो छ सेप त्यस्तै, ढोका ढोकै झ्याल झ्याल नै, घरको इँटाहरू लास्टमा त्यो त त्यसले त फेरि त्यो रुखले त फेरि के गर्यो, टुरिज्मको लागि पो मजाले गरेर आखिरी घर खायो भने त्यसले पछाडि त्यो हेर्नु लागि त मान्छे आउँछ। त्यो पनि फेरि पैसाको टुरिज्मको लागि नै हो एउटा फेरि आइडिया, त्यसलाई नि डिजाइन दिने हो क्या। यस्तो छ है। अस्ति मैले झ्याउखुरी भन्दै थिएँ नि, घरको झ्याउखुरीहरू घरको चाहिँ होइन, फेरि यो चाहिँ जङ्गलको झ्याउखुरी हो नि। फेरि च्याउ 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 अघि बिहान त कोइली पनि कराउँदै थियो चराहरू, दाउराहरू यसरी मल हुन्छ, काट्यो यसरी राख्यो, देख्दै हुनुहुन्छ यसरी। यहाँ हेर्नु दाउराले यहाँ सबै गाडी साडी सबै छोपिदिएको देख्नुभयो नि, गाडीहरू सबै हिजो दाउराको त के अरे गाडीको त। ऊ हेर्नु हेर्नु यहाँ पनि अब यसलाई पनि अब गाडीले खान्छ, सेम कारै निस्किन्छ है। यो चाहिँ के स्वामीको रुख हो कि, अब यसलाई त लेडी ट्री भन्थ्यो, लेडी ट्री के भन्छ अब, स्वामी जस्तै छ, स्वामीको रुख हो कि। हेर्नु साइकलको बिजोग देख्नुभयो, साइकल बिजोग छ, साइकलको बस्ने सिटै छैन। सिट चाहिँ के गर्नु लग्यो होला, त्यसलाई किन चाहिएको होला। ए झ्याउखुरी झ्याउ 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 अब त्यसरी यहाँ के कन्स्ट्रक्सन बिल्डिङ बन्दै गरेको कि क्या हो फेरि, यहाँ पनि घर बन्यो भने त खतरा हुन्छ ढुकुरहरूको। च्याउ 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 झ्याउखुरी मजाले कराउँदै थियो अस्ति झ्याउखुरी को मजाले राखेको नि, यसले नै मलाई नै खोज्दै हिँड्दैछ। अब जङ्गल भइसकेपछि त यस्तो हुँदो रहेछ हौ, जङ्गल आउने बित्तिकै शीतल आएको हौ, यस्तो हुन्छ कि अक्सिजन फाल्छ। त्यही कारणले जङ्गल चाहिन्छ, बोट बिरुवाहरू चाहिन्छ, अक्सिजन फाल्छ नि त। अब घर जान्छु, ढुकुर देख्नु हो, ए ढुकुर गयो गयो। अब घर जान्छु, लुगाहरू बाहिर सुकाएको छु, लुगा भित्र राख्छु लुगाहरू। यो काँची त होइन कुन सिजनको हौ, यो पर काँची होइन, यो टाइम र बेटामा कुन कुन टाइममा फुल्छ हौ यो काँची। पर हेर्नु यहाँ ट्याक्क हान्छ यसरी दिन्छु, पर दिन्छु। अब यताबाट म चाहिँ घर लाग्छु, गाडी छैन बाटो हेर्नु आमामा दामी देखेको पछाडिबाट डाँडा पर आउँदैछ नि। आजको दिन चाहिँ यस्तो के हो, टाइफुन आउँछ भन्दै थियो, घर पनि आइपुग्यो परेछ। मौरीको के अरे चागा जस्तो पुरा ट्याक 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 भएको। ओ ढुकुरहरू त कम्ता फैलेको छैन हौ।
चराहरू मार्नु केही गर्नु पाउँदैन, एकदम ठिक नि। यतातिर सानो पहिला हामी त चराहरूलाई त उ गरिहाल्थ्यौँ, त्यतिखेर ज्ञान नभएर पनि हो है। बच्चामा चराहरू पनि मार्नु भङ्गेराहरू जुरेलीहरू यिनीहरूको त के हो, गुड लाउने बेला हो कि अब पुरा सिन्धा पो सार्छ त त्यतिखेर भङ्गेराहरू। घरको पछाडि चाहिँ पछाडि देख्दै हुनुहुन्छ फुल मजाको। पछाडिबाट यो जुरेली गराउँदैछ, जुरेली कराएको भद्रायो कराएको चाहिँ दामी लाग्छ। आज यो हेलिकप्टर किन सर्वे गर्दैछ, घुमेको घुमेको छ, त्यसलाई सर्वे गर्दैछ। यो बगनबेली अस्ति मैले देखाएको थिएँ नि, के हो एउटा त्यो यस्तो लामो हुन्छ, बास्ना चाहिँ बेलुका चाहिँ सही आउँछ। त्यो घरको पछाडिपट्टि रोपेको छ क्या बारमा। यसरी यो बगनबेली फुल्दा पनि मजाको देख्छ। सिरिस सानो सिरिसको फुल सिरिस यहाँको बिल्डिङ यस्तो छ, बिल्डिङ यसरी बिल्डिङ बनाएपछि चाहिँ कति घर परिवार चाहिँ यहीँ एटेक के अरे बसोबास हुन्छ। त्यो भएर चाहिँ जग्गा पनि बच्यो। तर बिल्डिङ मात्रै बनाएर के गर्नु, सुविधा पनि छ नि यहाँ त। उता हाम्रो नेपालतिर त फेरि बनाएर अग्लो अग्लो बिल्डिङ बनाएर केही आगलागी भयो केही भयो भने त्यसको अप्सनै छैन, बिजोग। माथि लिफ्टमा गएको लिफ्टै लाइनै गयो भने के गर्नुहुन्छ तपाईँ, के अड्केको अड्केको बिजोग हुन्छ। अब यहाँको नक्कल त नेपालतिर गर्नुपर्छ, तर सुविधा साह्रो छ, त्यसको सेफ्टीहरू छैन। आगो लागिहाल्यो भने के गर्नुहुन्छ, भुइँचालो भवितव्य आयो भने मान्छेले बाटो दिनै मान्दैन। बाटो भन्ने किन के को लागि हो, भोलि गएर आपतकालीन दीर्घकालीन त्यसै आपतकालीन के के आइलागिहाल्यो भने के गर्नुहुन्छ तपाईँ, भवितव्य भयो भने आग लागि भयो, भुइँचालो आयो भने भाग्नु बाटोहरू चाहियो, रोड चाहियो, बाटोबाट पनि दिने यत्रो हुन्छ, लोभ गरिरहेको छ। म खतरा नेता भयो भने मैले बाटो ब्लक गरे गरे गर्छु, यस्तै छैन के गर्नु भने उसले उसको पावर आउँछ भोलि गएर। यो फुल भनेको के फुल हो यो, भन्नु है तपाईँहरू, के फुल हो यो फुल? यो फुलको चाहिँ बास्ना बेलुका हेभी आउँछ कि के फुल हाम्रो यस्तो छ। टक्क देखाउनु, धेरै क्यामेरा हल्लियो होला है। अब चाहिँ यहाँ ढोका छ, अब यहाँबाट चाहिँ म घर जान्छु ल।